रुँदै कराउँदै वस्तु घिसार्दै गोठमा गएँ, गोठमा गएर बसेँ। सबै बारी जति लग्यो, खेत पनि लग्यो, अन्नपात भन्ने जात छँदै छैन। सरकारले एक बोरा चामल भाँडाकुँडा दिनुभएको थियो, दाल चामल त्यही खाइयो, तेल पनि दिनुभएको थियो 2 लिटर, त्यही खाँदैछु अझसम्म, आजलाईसम्म पुग्छ। अब कहाँ जानु माग्नु, कहाँ जानु बेसाउनु।
अनि परिवारमा को को हुनुहुन्छ आमाको?
परिवारमा घरमा हामी दुई बुढाबुढी परिवार। अब छोरा विदेश जानु गएको थियो, पोहोर गएको, अहिले तुरुन्तै आइपुगेँ म बिमारी भएर।
ए, बिमारी?
म झन्नै फुत्किएको हो, म साह्रै बिरामी भएँ, त्यस हुनाले छोरो आइपुग्यो।
हजुर हजुर। ए
हामीलाई भाँडाकुँडा ओढ्ने कपडाहरू, एउटा खास्टो पछ्यौरा, पकाइ खाने भाँडो, दाल चामल दिनुभएको थियो।
हजुर हजुर। ए ओडाबाट हो कि गाउँपालिकाबाट?
यहाँ ओडामा ल्याएर दिनुभएको।
ए ओडामा ल्याएर दिनुभएको होइन?
हजुर, अध्यक्षले ल्याएर बुझाइदिनु भएको।
ए हाम्रो ओडा अध्यक्षज्यूले ल्याएर बुझाउनु भयो।
हजुर हजुर।
ए अब आज 55,000 रुपियाँ लिनु भएको छ होइन? ए आज पहिलो किस्ता होइन?
25 पहिला किस्ता 25,000 लिन्छु।
पहिलो किस्ता 25,000 लिनुभएको छ।
अब टहरा बनाउँछु, के खुल्ला गोठमा बसेको छु, वरिपरि अब जथाले बारेर टोइलेट बनाएर बस्नु पर्यो।
हजुर हजुर। अब त्यस्तो चर्केको भत्किन लागेको घरमा बस्नुहुन्न आमा। अब बेला बेला भुइँचालो आइरहेको छ, समस्या पर्छ होइन?
हजुर,
अब पानी पनि कहिले पर्छ थाहा छैन। अब ठुलै पानी पर्यो भने फेरि समस्या पर्ला होइन? त्यही भएर अस्थायी भए पनि टहरा चाहिँ बनाउनु पर्यो आमाले।
हस्, बनाउनु।
हस्। अनि आमाको चाहिँ कस्तो भएको छ?
मेरो नि रुढीबाढीले जम्मै लग्यो, 60-65को धान आउने खेत लगिदियो।
ए
त्यहाँबाट घर पनि अब त्यो सुरसम्म नै उहाँ अध्यक्षहरूले हेर्नुभएछ, यस्तो फाटिया सुरै
भाग भयो सारा सुरु।
हजुर हजुर।
घर धरापमा छ, घर खसाला चाहिँ छैन। अनि त्यहाँबाट उहाँहरूले अध्यक्षहरूले पूर्ण क्षति नै लेख्नुभएछ। त्यहाँबाट अर्थको अन्नपात चाहिँ मेरो परेन, हेर्नु मैले हतार हतार गरेर झिकेँ, अन्नपात परेन। घरको क्षति खेत लग्यो। त्यहाँबाट अब बुढा पनि बिमारी हुनुहुन्थ्यो, म एक्लै थिएँ घरमा, बुढा हस्पिटल हुनुहुन्थ्यो।
परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा त दुईवटा बाहिर गएछन् छोराहरू, एउटा काठमाडौँ बस्छ, अनि यहाँ बस्ने परिवार चाहिँ दुईजना बुढाबुढी र एउटा नाति बस्छ।
हजुर हजुर। अब आज आइसिडिओ संस्थाले चाहिँ पहिलो किस्ता बापत 25,000 रुपियाँ दिनुभएको छ आमालाई होइन?
हजुर,
अब अस्थायी भए पनि टहरो बनाएर त्यहाँ नक्सा पनि दिएको छ, त्यो नक्सा बमोजिम टहरा बनाएर सुरक्षित साथ बस्नु पर्यो आमा,
हस् हस्।
है त? हस्।